मान्य नविना लामाज्यूलाई। अब तपाईँ हामी।
आयोजित सोनाम लोसार एवं सांस्कृतिक महोत्सव कार्यक्रमका अध्यक्षज्यू, यो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज असाध्यै खुसी लागेको छु। आज हामी संसारभरि सोनाम लोसारको अवसरमा हामी लोसारका विभिन्न कार्यक्रमहरू मनाउँदैछौँ। आज यसै सन्दर्भमा आज हामी तिनकुनेको यो काठमाडौँको केन्द्रमा घेदुङले लोसार मनाउने सन्दर्भमा काठमाडौँमा उपस्थित, काठमाडौँका मात्रै नभएर देशका विभिन्न भागबाट उपस्थित हुनुभएका तपाईँ जो जोले नानाहरू यहाँ उपस्थित भइरहेका छौँ। हामीले यो लोसार भन्ने बित्तिकै बुद्ध धर्मसँग जोडेको, विशेष गरी तामाङ, शेर्पा, गुरुङहरूको लोसार भनेर हामीले बुझुन्छौँ। यद्यपि हाम्रो लोसारहरू विभाजित छन्, हामीले भन्नै पर्छ, विशेष गरी तिनवटा जातहरूको, यहाँ विभिन्न जातहरू छन्, तर विशेष गरी गुरुङको, शेर्पाको र तामाङको लोसार हामी विशेष गरेर पुसदेखि हामी माघ हुँदै फागुनसम्म यो लोसारहरू हामी मनाउँदै आइरहेका छौँ। यद्यपि आज जति खुसी छु उत्तिकै दुखी पनि छु, किनभने तामाङहरू विभाजित छौँ। तर किन विभाजित हुन्छ म क्वेसन गर्न चाहन्छु। किन लोसारहरू फरक फरक ढङ्गले मनाउँछौँ? त्यसकारण यो हाम्रो सबैभन्दा कमजोरी पक्ष देखिरहेका छौँ। त्यसकारण अघि पूर्वोक्त अतिथि महानुभावज्यूहरूले भनिसक्नुभयो, आङ्काजी शेर्पाज्यूले भनिसक्नुभयो, हाम्रो विभाजितको कारणले बाह्य शक्तिहरूले फुटाउँदैछ। त्यसकारण हामी खबरदार भन्न चाहन्छौँ, हामी फुट्नु हुँदैन, हामी जुट्नुपर्छ। संसारमा धेरै फुट र विभाजनले कहीँ क्रान्ति सम्पन्न भएको छैन। संसारमा फुट र विभाजितको कारणले धेरै धेरै जाति धर्महरू छताछुल्लङ्ग भएको छ। त्यसकारण म आज लोसारको कार्यक्रम मार्फत भन्न चाहन्छु, तामाङहरू एक हुनुपर्छ, तामाङहरू जुट्नुपर्छ। यो हाम्रो शक्ति हो, यो शक्ति विभाजित हुनु हुँदैन। त्यसकारण आज जुन शक्ति विभाजित हुँदैछौँ, त्यो शक्ति विभाजित भनेको हाम्रो मनहरू विभाजित हुनु, हाम्रो विचारहरू विभाजित हुनु, सबैभन्दा हाम्रो संस्कृति विभाजित हुनु, हाम्रो सबै खालका पहिचानलाई गुमाउनु हो। त्यसकारण अरू शक्तिहरूले त्यसको लुट र त्यसको फाइदा उठाउँदैछ। यो कुरा हामी सबैले बुझेको छौँ। तर किन यस्तो हुँदैछ, किन यस्तो हुँदैछ? हिजो राजा महाराजाहरू वंशको आधारले, जातको आधारले राजा महाराजाहरू बन्ने चलन थियो, तर आज त्यस्तो छैन। हाम्रा शक्तिको कारणले, हाम्रा भूमिका र हाम्रा सङ्घर्षको कारणले आज हिजो निरङ्कुश राजतन्त्र थियो, आज नेपाली जनताको छोराछोरी देशको प्रधानमन्त्री राष्ट्रपति छ। आज जनताको शासन लोकतन्त्र छ। त्यसकारण यो लोकतन्त्रले सबै जाति, भाषा, धर्म, संस्कृतिको छुट्टै खालको महत्त्व र छुट्टै खालको अधिकारको सुनिश्चित गरेको छ। यो अधिकारलाई संरक्षण गर्नको निम्ति, यो अधिकारलाई अक्षर अक्षर कार्यान्वयन गर्नको निम्ति मधेसी, जनजाति, मुस्लिम, महिला, उत्पीडित जाति, वर्ग, समुदायको रक्षाको निम्ति हामी तामाङहरू एक हुनुपर्छ, हामी जनजातिहरू एक हुनुपर्छ, सबै नेपालीहरू एक हुनुपर्छ। यो तामाङहरूले गरेर देखाउनुपर्छ, तामाङहरूले यो सन्देश दिन सक्नुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छौँ। त्यसकारण आज हामी अस्ति लोसार राष्ट्र घेदुङले पनि हामीलाई निमन्त्रणा गर्नुभयो, त्यसमा पनि हामी आफ्ना विचारहरू राख्न गयौँ। आज घेदुङ जो हाम्रो छुट्टै छात्र सङ्गठन, यो घेदुङ भन्ने बित्तिकै सबैहरूको साझा सङ्गठन, यो घेदुङ कुनै जाति, कुनै धर्म, कुनै राजनीति भन्दा पनि छुट्टै खालको महत्त्व छ। त्यसकारण यो घेदुङले सही पहिचान, सही तिथि, सही सांस्कृतिक मिति अन्तर्गत आगामी दिनमा त्यस्ता खालका मितिमा, त्यस्ता खालका विधिमा जुन खालको विवादका सन्देश छ, यो सन्देशहरू दिन नसकोस्। सही सन्देश, सही तामाङहरूको पहिचान, सही तामाङहरूको मुक्तिको निम्ति यो घेदुङ साझा अभिभावक रूपमा अगाडि बढ्न सकोस्, यो पनि म शुभकामना मार्फत भन्न चाहन्छु।
अर्को कुरा, हामीले नेकपा एमाले मार्फत सांसद जस्तो गरिमामय ठाउँमा पुर्याएको छ। यो भनेको तपाईँ हामी सबै जनताहरूको सहयोग, साथ र त्यो ठाउँमा पुगेको छ। फेरि पनि निरन्तर निरन्तर यहाँहरूको सहयोग, यहाँहरूको निरन्तर सुझाव, यहाँहरूको सद्भावको हार्दिक अपेक्षा गर्दै यो कार्यक्रममा बोलाइदिनु भयो, त्यसको निम्ति हार्दिक आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। अन्तमा फेरि पनि लोसारको हार्दिक मङ्गलमय र शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते, लस्सो फ्याफुला थुचेसे।